सम्माननीय सभामुख महोदय, यो प्रस्तुत विधेयक धेरै कुरामा सान्दर्भिक छ, तर केही कुराहरूले यो विधेयक पारित भएको खण्डमा यसले वित्तीय क्षेत्रमा एक किसिमको अस्थिरता र अराजकता निम्त्याउन सक्दछ, जुन कुराले केवल वित्तीय क्षेत्रलाई मात्र होइन, मुलुकलाई नै असफल बनाउने दिशातर्फ अग्रसर गर्न सक्दछ। त्यसतर्फ सरकार र खास गरेर माननीय अर्थमन्त्रीजीको म ध्यान आकर्षण गराउन चाहन्छु। म दफा दफामा प्रवेश गर्न चाहन्न, म केवल सैद्धान्तिक कुरा मात्र राख्न चाहन्छु। माननीय अर्थमन्त्रीजी, लामो राष्ट्र सेवा, त्यसपछि गभर्नर हुँदै अर्थमन्त्रीको पदमा आउनुभएको छ, उहाँको लामो सेवा छ। तर उहाँले अहिले जुन किसिमको विधेयक ल्याउनु भएको छ र गभर्नरलाई जसरी स्वविवेकमा हटाउने किसिमको प्रावधान यसमा राखिएको छ, यसले कुन दृष्टिकोण राखेर यो विधेयक यसरी प्रस्तुत भएको छ, यसका निमित्त यस क्षेत्रका स्टेक होल्डर र यस क्षेत्रमा विशेष विज्ञता राख्नेहरूले यसलाई अलिकति अनौठो रूपमा लिएको मैले महसुस गरेको छु। राष्ट्र ब्याङ्क मूलत नेपाल सरकारको सल्लाहकार मात्र नभएर वित्तीय संस्थाको नियमन गर्ने एउटा महत्त्वपूर्ण निकाय हो र यो निकायलाई जति स्वतन्त्र र जति गतिशील बनाउन सकिन्छ त्यति नै अर्थतन्त्रमा यसले अर्थतन्त्रलाई सबलताको बाटोतर्फ अग्रसर गराउन सक्दछ र ब्याङ्क र वित्तीय संस्थाहरूमा सर्वसाधारणले आफ्नो विश्वास राखेर अरब होइन खरबौँ रुपियाँको चाहिँ डिपोजिट गरेको हुन्छ र त्यो डिपोजिटमा अलिकति पनि त्यसका निक्षेपकर्ताहरूलाई अलिकति पनि विश्वासमा ह्रास भयो भनेदेखि यसले मुलुकको अर्थतन्त्रमा कुन किसिमको असर पार्छ, त्यतातर्फ अर्थमन्त्रीजी र सरकारको ध्यान जान्न जरुरी छ। र म फेरि पनि भन्न चाहन्छु कि यो विधेयक हामीले जस्ताको तस्तै पास गऱ्यौँ र यसलाई परिमार्जनको दिशामा हामीले लगेनौँ भनेदेखि यसले वित्तीय क्षेत्रमा अराजकता र अस्थिरताको वातावरण सिर्जना गर्छ र यसलाई विवेकसङ्गत ढङ्गले समयानुकूल हिसाबले परिमार्जन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।